जान्छौँ। सबैभन्दा पहिला यी शैक्षिक माफियाहरू जो बिक्छन्, जो यिनीहरू आफू चाहिँ शैक्षिक रूपमा चाहिँ अरूको हामीलाई प्रयोग गरेर हामीलाई ढाल बनाएर यिनीहरूले प्रयोग गरेका छन्।
महासङ्घको हामी पुरा रूपमा हामीले विरोध गरेका छौँ।
आन्दोलन भयो, आन्दोलनमा विद्यालय कर्मचारीको पक्षमा न्याय भएको छैन भन्ने सवालमा हामीले आर्थिक सहयोग नगरेको हो। अहिलेको आन्दोलनमा थुप्रो पैसा उठेको छ, घोटाला भएको छ। ल,
त्यो काम भनेको विद्यालय कर्मचारी।
आन्दोलन परिचालन खर्च उठाएर रातभरि जाँड खाएर अनुहार निलो हुन्जेलसम्म बसेर अनि विद्यालय कर्मचारीको माग मुद्दा बिर्सिने।
नेपाल शिक्षक महासङ्घ लडेको हो, लागेको हो, अझै पनि लड्छ।
शिक्षक नेताहरू सबै दलाल हो, माफिया हो, गद्दार हो, धोकेबाज हो, बिकुवा हो।
विवाहको लगन गाँठो बाँध्ने सँगसँगै सम्बन्ध विच्छेद पनि हुन्छ है।
मिडियाले खिच्न पाउनुपर्छ, मिडियाले किन खिच्न पाउँदैन? मिडियाले समाचार सही समाचार सम्प्रेषण गर्न किन पाउँदैन?
तपाईहरु शान्त रहनुहोस्, शान्त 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 रहनुहोस्। तपाईहरु शान्त रहनुहोस्, शान्त रहनुहोस्।
अब अध्यक्षज्यूले यहाँ तपाईँहरूलाई प्रश्न पार्नै पर्छ, प्रश्न पार्न नसकेमा किन कसरी भन्ने कारण पनि सुनाउनु पर्छ। धन्यवाद। ल चुप सुन्नु।
नेपाल शिक्षक महासंघको आदरणीय अध्यक्ष यहाँ उभिरहनु भएको छ। तपाईहरूले जवाफ खोजेको हो भने आफ्नो ठाउँमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय कर्मचारी साथीहरू,
विद्यालय कर्मचारी सधैँ मरिरहनु पर्ने हो। एउटा 8 बजीसम्म तपाईँहरूले खिच्न नपाउनु कि तपाईँले खिच्नुहोस्, तपाईँले लिनुहोस्, सत्य सत्य रिपोर्टिङ गर्नुहोस्। विद्यालय कर्मचारी मर्नुपर्ने हो, हिजो पनि मर्नु। रमेशजी लिनुहोस्, तपाईँले पनि लिनुहोस्, सत्य तथ्य चाहिँ तपाईँले जानकारी दिनुहोस्। किनभने विद्यालय कर्मचारी हिजोदेखि लड्दै आएको छ। हिजो सबभन्दा फ्रन्ट लाइनमा चाहिँ म काम गरिरहेको छु, महासङ्घलाई सफल बनाउनुपर्छ भनेर, यिनीहरूको आन्दोलन सफल बनाउनुपर्छ भनेर। आज इसिडी अटाउँछ, अरू अटाउँछ, विद्यालय कर्मचारी किन अटाउँदैन? विद्यालय कर्मचारीको हक किन अट्दैन? त्यसमा माग मुद्दामा विद्यालय कर्मचारीले चाहिँ पञ्चायत छुट्टै सङ्गठन किन बनाउँछ यिनीहरूले? किनभने हामी जस्ता निमुखाहरूको विद्यालय कर्मचारी जस्ता थोरै तलब खानेहरूको माथि राजनीति गर्न पल्केका छन् यिनीहरू। हामीलाई शङ्का थियो, हिजो रमेशजीले पनि मलाई त्यो इन्टरभ्यूमा सोध्नु भएको थियो, शिक्षक महासङ्घले तपाईँहरूमाथि मैले भनेको छु प्रतिकार हुन्छ। लक्ष्मी किशोर सुवेदीलाई पनि यहीँबाट म तपाईँहरूको मिडियाबाट पनि भनिदिन्छु, यदि विद्यालय कर्मचारी अझै पनि हिजो अस्ति पहिलाको जसो गरी फेरि आउने पनि तपाईँहरूले सम्झौता धोका दिनुभएको छ, यसको मूल्य तपाईँहरूले चुकाउनुपर्छ। तपाईँहरू विरुद्ध हामी अब लाग्छौँ, किनकि तपाईँहरू जसरी भुइँ मान्छेहरू थोरै तलब खाने न्यून हाम्रो मागहरूको मुद्दालाई चाहिँ तपाईँले पेचिलो बनाउँदै हाम्रो माग मुद्दालाई को विषयमा चाहिँ अगाडि लाँदै हामीमाथि खेलेर तपाईँले जुन सम्झौता गर्नुभएको छ, तपाईँले गर्नुभएको सम्झौतामा अस्थायी प्रकृतिका मान्छेहरू अटाएका छन्, इसिडीका मान्छेहरू अटाएका छन्, तर विद्यालय कर्मचारी किन अटाउन सकेनन्? किनकि तपाईँहरू चाहनुहुन्छ तपाईँहरू विद्यालय कर्मचारी अझै पनि हाम्रो माग र मुद्दालाई उठाएर आफ्नो स्वार्थमा, आफ्नो राजनीतिक फाइदामा तपाईँहरू हुनुहुन्छ, यो कुरा बुझेको छौँ। र विद्यालय कर्मचारी परिषदले यो अघि विज्ञप्ति पनि निकालेको छौँ, हामीले समीक्षाबाट पनि भनेका छौँ। अब हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ। सबैभन्दा पहिला यी शैक्षिक माफियाहरू जो बिक्छन्, जो यिनीहरू आफू चाहिँ शैक्षिक रूपमा चाहिँ अरूको हामीलाई प्रयोग गरेर हामीलाई ढाल बनाएर यिनीहरूले प्रयोग गरेका छन्, यिनीहरू विरुद्ध पहिला लड्छौँ हामी। यिनीहरूबाट चाहिँ हामी हाम्रो शिक्षा सुधार गर्न चाहन्छौँ र शैक्षिक माफियाहरू सबैभन्दा पहिला यिनीहरूबाट चाहिँ परिचालित छ। यिनीहरू हुन् शैक्षिक माफियाहरू जसले विद्यालय कर्मचारी जस्ता कमलाई चाहिँ गरेका छन्।
तपाईँले शिक्षक महासङ्घलाई नै शैक्षिक माफिया भनेर आरोप लगाउँदै हुनुहुन्छ।
एकदम आरोप होइन सर, सत्य त तपाईँहरू हेर्नुहोस् न, आरोप भन्ने कुरै छैन।
सत्य कुरै त्यही भइरहेको छ अहिले।
सबै अड्चन इसिडीको र विद्यालय कर्मचारीको एकचोटि हेर्नुहोस् न कति छ विभेद। तर इसिडीलाई बिरामी बिदा पाइरहेर हामी आज हेर्नुहोस् त के छ हामीले पाउनु, के छ? 29 दिन लडेका छौँ, पाउने के बनाइदिए यिनीहरूले? यिनीहरूमाथिको विश्वासघात यिनीहरूले जसरी गरेका छन्, हाम्रो माग र मुद्दालाई सबभन्दा अगाडि राखेर यिनीहरूले उचाले र अहिले माग आएर हामी बिचमा चाहिँ गर्न छन्।
अहिले प्रश्न गरेर पनि नपाउने अवस्था बनायो,
हामीले प्रश्न राख्न नपाउने, त्यहाँ बोल्न नपाउने, कुरा राख्न नपाउने, मिडियालाई बाहिर निकालेको छ, तपाईँहरूले बाहिर राखेको छ, हेरिराखेका छौँ हामीले।
यहाँ ढोकामा लगाएको छ तपाईँहरूलाई।
कि एउटा सङ्गठनको एउटा मात्र बैठकको कोही पनि उपस्थित हुन नपाउने भन्नु पऱ्यो, नभए हामीले हाम्रो आवाज राख्न पाउने कि नपाउने, मिडियाबाट सत्य तथ्य कुराहरू जानकारी दिन नपाउने नपाउने। म त तपाईँहरू मिडियाहरूलाई पनि बाहिर निकाल्नु पनि यो खेदपूर्ण छ भन्न चाहन्छु। र विद्यालय कर्मचारीको हकमा हामीले प्रेस विज्ञप्ति गरेका छौँ, हाम्रो आन्दोलन हुन्छ। अघि हाम्रो सरहरूले पनि भन्नुभएको छ, हामीलाई जसरी हाम्रो माग र मुद्दालाई उठाउँदै यिनीहरूले अगाडि बढाएका थिए, तीमध्ये यिनीहरू गएर बिकेका छन्। यी बिक्ने शैक्षिक माफियाहरू विरुद्ध पहिलो लडाइँ हाम्रो अब त्यहाँबाट सुरु हुनेछ।
कि त जितिन्छ कि त बितिन्छ भनेर तपाईँहरू आन्दोलनमा होमिनु भएको थियो।
हो, हामीलाई सिकाएका यिनीहरूले त्यही थिए, हामीलाई सिकाएका यही थिए।
कसरी सम्झौता भयो? कसरी सम्झौता भयो? शिक्षक महासङ्घले कसरी गल्ती गर्यो? कहाँ सम्झौता भयो? के कारणले चाहिँ यसरी यो सबै मागहरू पुरा नभइकन सम्झौतामा टुङ्गियो आन्दोलन?
यो टुङ्गीको अब यो त्यही हो, अघि भने हाम्रा घटक संस्थाहरूको अध्यक्षहरूलाई बोलाए, यिनीहरूले ती सम्झौता गुमनाम राखे, 9 बुँदे, कहिले कहिले 15 बुँदे, कहिले 14 बुँदे, अनेक अनेक लाछना लगाउँदै आफ्नो त्यो जुन सम्झौता थियो यिनीहरू भित्रभित्र रूपमा राजनीतिक रूपमा आफ्नो कुन फाइदा कुन घाटा त यिनीहरू मोलतोल गर्दै थिए। हाम्रा घटक संस्थाहरूका चाहिँ आँखामा छारो हाल्दै यिनीहरूले राति 8 बजे मात्र त्यो सम्झौता के सम्झौता भयो भनेर यिनीहरूले बाहिर निकाले। त्यसपछि त्यहाँबाट चाहिँ 8 बजे गइसकेपछि 9 बजे यिनीहरूले मन्त्री परिषदबाट गरेर यिनीहरूले हाम्रा माग र मुद्दा जुन अस्थायी अटाएका छन् होइन, इसिडीका अटाएका छन्, अरू अटाएका छन्, हामी विद्यालय कर्मचारी यिनीहरूले फेरि पाखा लगाएर हामीलाई फेरि पनि यिनीहरूले भुइँ मान्छे बनाएर चाहिँ यिनीहरूले त्यो निर्णय गरेका छन्। त्यो निर्णय विरुद्ध हामी आजबाटै सशक्त रूपमा अगाडि बढ्छौँ, आजबाटै हामी फेरि आन्दोलनमा अगाडि बढ्छौँ।
माइतीघर र बानेश्वर अब पनि आन्दोलनमय हुन्छ त्यो तपाईँ।
फेरि हुन्छ, यदि हाम्रो मागलाई नसुन्ने हो, हामीलाई नहुने हो भने हामीबाट फेरि पनि आन्दोलन।
जुन एउटा आन्दोलनलाई उचाइमा पुर्याएर त्यो आन्दोलनलाई एक किसिमको परिणाममुखी बनाउने जुन तपाईँहरूको जुन किसिमको चाहिँ तागत यहाँहरूले प्राप्त गर्नुभयो, सर्वप्रथम यहाँहरूप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, हामी 29 दिनसम्मको आन्दोलन गऱ्यौँ र हाम्रो आन्दोलनको नारा अहिले धेरै साथीहरूले उठाउनु भएको छ, फेसबुकमा पनि लेख्नु भएको छ, कसै कसैले नेगेटिभ लेख्नु भएको छ, कसैले पोजिटिभ लेख्नु भएको छ। र हामीले आन्दोलनको नारा तय गर्दा जो हामी उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने लक्ष्मीप्रसाद देवकोटाको चाहिँ भनाइ, हामी शिक्षकहरू हौँ, हामीले त्यो उद्देश्यका साथ हामी अगाडि गएका थियौँ। तर कतिपय साथीहरूले नजितियो नबितियो भनेर पनि लेख्नु भएको छ, होइन? त्यो साथीहरूको आफ्नो आफ्नो विश्लेषण हो। त्यसैले जुन हामी 29 दिनसम्मको आन्दोलनलाई हिजो हामीले बैठान गरेका छौँ, तर यहाँहरूले त्यो हिजो बेलुकाको नेपाल सरकारको मन्त्री परिषदले गरेको 9वटा बुँदाको निर्णय, नेपाल सरकारको तर्फबाट भएको प्रतिबद्धता र नेपाल शिक्षक महासङ्घले निकालेको विज्ञप्ति, त्यसलाई हजुरहरूले कतिको मूल्याङ्कन गर्नुभयो? हामीले नेपाल सरकारसँग एउटा सहमति पनि गऱ्यौँ, आन्दोलन स्थगित हुने, स्थगन गर्ने। अर्को सँगसँगै के लेख्यौँ भने असारको 15 गते भित्रमा संविधान के अरे प्रतिनिधि सभाबाट ऐन पारित भएन भने योभन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेका छौँ है। त्यसैले त्यहाँ कुरो पनि उठ्या थियो, तपाईँहरूको कस्तो कुरो हो, विवाहको लगन गाँठो बाँध्ने सँगसँगै सम्बन्ध विच्छेद पनि हुन्छ है भनेर, त्यस्तो पनि हुन्छ भनेर सरकारको तर्फबाट हामीलाई प्रश्न भएको थियो। हामीले त्यो पनि लेखेका छौँ, त्यो नलेखी हुँदैन। हाम्रो आम शिक्षक कर्मचारीको सडकबाट उहाँहरूको एउटै भोइस छ, त्यो भनेको के त भन्दा आन्दोलन निरन्तर लैजानुपर्छ भन्ने भएको छ भनेर हामीले त्यहाँ दर्ज गर्न सफल भएको छौँ। र अर्को कुरा हामीले सहमति गरेका कुराहरूमा हामी शिक्षक हौँ, हामी शिक्षकहरूले अलि दुई तिनचोटि पढेर शिक्षक कर्मचारी साथीहरूले त्यसलाई विश्लेषण गरौँ भन्ने लाग्छ। सबै कुरा पर्याप्त नभएका कुरा पनि छन्। हामीले दिनदिनै यहाँहरूलाई भनेका पनि छौँ। हामीले आन्दोलन सुरु हुनुभन्दा अगाडि र पछाडि पनि हामीले भनेका छौँ, यो सरकारको प्रवृत्ति, यो यहाँको चाहिँ कर्मचारी तन्त्रको व्यवहार हामीले हजुरहरूलाई पस्याएकै छौँ। एक दिन हामीले एउटा यो हुनुपर्छ भनेर चाहिँ त्यसलाई करेक्सन गर्छौँ, फेरि त्यही आउँछ, अर्को लेखिएर आउँछ, अर्को लेखिएर आउँछ। त्यसका बावजुद हामी लडिराखेको कुरा पनि यहाँहरूलाई हामीले बताएकै थियौँ। र त्यहाँ जुन औषध उपचारका कुरा छन्, सहुलियतका कुरा, त्यसको पनि निजामती सरहको चाहिँ हाम्रो परिचय कार्ड पनि बन्ने कुरा अब तत्कालै लागू हुने, भोलिबाटै लागू हुने भन्ने पनि छ। यो 9वटा बुँदाहरू, त्यो परिचय कार्ड बनाउने कुरा र बिरामी बिदाको पैसा पनि आजदेखि हो कि कहिलेदेखि भन्नुभएको छ साथीहरूले। हाम्रो नियुक्ति जहिलेदेखि छ, अहिलेसम्म जति बिदा सञ्चित भएको छ त्यो सबै हो। हामी त्यसरी आफूले पनि बुझ्नु पर्यो र अरूलाई पनि त्यसरी बुझाइदिनु पर्यो साथी हो, त्यसरी बुझाइदिनुपर्छ। हामी त शिक्षक हौँ। कतिपय साथीले भन्नुभयो अप्ठ्यारो छ, हजुरहरूलाई एकदम अप्ठ्यारो छ, 29 दिनसम्म कोही आएको अहिले 35-38 दिन भइसक्यो। तपाईँहरूको जुन किसिमको लगानी तपाईँहरूले त्यहाँ गरेको चाहिँ जुन एउटा चाहिँ आन्दोलनमा देखाएको चाहिँ एउटा चाहिँ निरन्तरता छ, हजुरहरूको चाहिँ धैर्यता छ होइन, साथीहरूको सहयोग छ, सद्भाव छ र यहाँहरूले दिएको ऊर्जा छ। यो नेपाल शिक्षक महासङ्घले त्यही ऊर्जाले, हजुरहरूले दिएको ऊर्जाले यो अगाडि बसेको टिमले प्रस्तुत गरेको हो। मलाई त यसको श्रेय यो अगाडिको टिमलाई भन्दा हजुरहरूलाई जान्छ। यो तपाईँहरूको श्रेय, तपाईँहरूको मेहनत, तपाईँहरूको लगान, तपाईँहरूको ऊर्जा, योबाट यी प्राप्त भएका है। त्यो तपाईँहरूको ऊर्जाबाट, हामी त तपाईँहरूको केवल तपाईँहरूले चाहिँ हामीलाई ऊर्जा थपिदिनु भयो, हामीलाई चाहिँ यसो गर्नुहोस् भन्नुभयो, तपाईँहरूले गरेको एउटा मार्गनिर्देश तपाईँहरूले दिएकोमा हामी अब अगाडि बढेका हौँ। त्यसैले यो श्रेय सबै तपाईँहरूको हो। साथीहरू, यो ऐतिहासिक आन्दोलन गरेका छौँ हामीले। यो नेपालको इतिहासमा ऐतिहासिक हुनेछ। भोलि हरेक अभिलेखीकरण हुनेछन्। जो जति साथीहरू अहिले आन्दोलनको क्रममा घाइते हुनुभएको छ, एकजना साथी बित्नु भएको छ र धेरै साथीहरूले आन्दोलनमा जुन किसिमको चाहिँ सहयोग गर्नुभएको छ, यहाँहरूले लगानी गर्नुभएको छ, यहाँहरू खट्नु भएको छ, यसको चाहिँ एउटा अभिलेखीकरण हुनेछ। भोलि हामी शिक्षा ऐन त हामीले जसरी पनि प्राप्त गर्ने भयौँ, त्यसमा आशंका नलिनुहोला। मैले अहिले भनेको छु, यो देशका चाहिँ शासकहरूले बुझेका छन्, शिक्षकहरू 29 दिन होइन 29 महिना आन्दोलन गर्छन् भन्ने कुरा नि बुझेका छन्। त्यसैले हाम्रो विज्ञप्तिमा यो अहिलेको भन्दा पनि कडा आन्दोलन गर्छौँ भनेर पनि लेखेका छौँ। त्यसैले ऐन चाहिँ जारी हुन्छ। अब फेरि के छ त भन्दा हाम्रो आन्दोलनको रूप सकिएको मात्रै हो। अब हामी हेरौँ, आन्दोलन हाम्रो निरन्तर अगाडि बढिराखेको छ, अब आन्दोलन अगाडि बढ्छ। त्यसैले अब त्यो उपसमितिले त्यसको मिति 22 गतेसम्म हो, 21 गते उसले टुङ्ग्याउँछ र अब समितिमा जान्छ। समितिमा गइसके पछाडि पनि हामी निरन्तर आन्दोलनमा अगाडि रहनेछौँ। र यहाँहरूसँग म के चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले भनेका थियौँ, कतिपय साथीहरूले महासङ्घले लिएन, मागेन, नमाग्या हो भन्नुभएको छ, त्यो भ्रम पनि यहाँहरूले फालिदिनुहोस्। नेपाल शिक्षक महासङ्घ लडेको हो, लागेको हो, अझै पनि लड्छ। हामी त के हो त भन्दा माग्नै पर्यौँ, खोज्नै पर्यौँ। हामी सकेसम्म खोज्नको लागि, लड्नको लागि हामी तयार छौँ। अब पनि हाम्रो जुन आन्दोलन निरन्तर अगाडि बढ्नेछ, हजुरहरूका माग मुद्दाका सवालमा हामी कुनै पनि कन्जुसाइ नगरिकन हाम्रो तागतले भेटेसम्म हामी ती चिजहरू ल्याउनेमा प्रयत्न गर्नेछौँ। र जुन दिनमा मिति तोकिएको छ त्यो प्रतिनिधि सभाबाट पारित गर्ने कुरा र राष्ट्रिय सभाबाट पनि छोटो समयमा चाहिँ ऐन जारी गर्ने कुरा र ऐनमा हाम्रा माग मुद्दाहरू समावेश गर्ने कुरामा यो नेपाल शिक्षक महासङ्घ र आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, पदाधिकारीज्यूहरू लगायत हामी सबै साथीहरू फेरि पनि आन्दोलनमा हाम्रो एउटा आन्दोलनको स्वरूप चेन्ज भएको छ।
त्यसमा हामी डटिरहनेछौँ र यहाँहरूको जुन माग मुद्दालाई जुन दर्ज गर्ने कुरा, ऐन जारी गर्ने कुरामा हाम्रो आन्दोलनको यात्रा निरन्तर अगाडि बढ्नेछ। हामी यहाँहरूलाई त्यो आशंका नराख्न, भ्रम नराख्न हामी यहाँहरूसँग एकदम आग्रह गर्न चाहन्छौँ। तपाईँहरूकै लागि अथवा यो देशको समग्र शिक्षा प्रणालीको लागि एउटा शिक्षा ऐन जारी गर्न हामी यो टिम निरन्तर खट्नेछ, लाग्नेछ र मेरो आफ्नो ठाउँबाट पनि मेरो बलबुताले भ्याएसम्म लाग्ने प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
छोडेर उनीहरू माथि जाने, उनीहरू चाहिँ अगाडि बढिरहने प्रवृत्ति दोहोरियो। फेरि पहिलेदेखि त भइरहेको थियो विगत लामो 53 वर्षदेखि, अहिले फेरि आएर पनि उहाँहरू चाहिँ अगाडि जाने थोरै थोरै भए पनि हामीलाई चाहिँ जहाँ छ यथावत राखिरहने उहाँहरूको प्रवृत्ति र ती कुरालाई हामीले जवाफ माग गऱ्यौँ। किन त हामी सँगसँगै 30 दिनसम्म हामी आन्दोलनमा सँगसँगै लडियो, घाम पानी रगत बगाइयो। अनि अहिले चाहिँ हामीलाई चाहिँ उपलब्धि खोइ त तपाईँहरूले के उपलब्धि गराउनु भयो त भन्दा हाम्रो केन्द्रीय अध्यक्षलाई समेत उहाँ ती डाटाहरू हाम्रा मागहरू सम्बोधन गरिएका विषयमा अन्तिम अवस्थामा लगेर साइन गराउने भनेर उहाँहरूले जुन किसिमको एउटा प्रपञ्च रच्नुभयो, त्यो ती कुराहरू हाम्रो अध्यक्षले साइन नगरिकन बाहिरिनु भएको छ। ती कुराहरूमा हाम्रो घोर भर्सना छ। महासङ्घको हामी पुरा रूपमा हामीले विरोध गरेका छौँ र हामीले ती कुरा पनि अझ लोयल भएर होइन के हो त तपाईँहरूले अझ त्यसबाट हामीलाई उपलब्धि दिन सक्ने अवस्था छ कि छैन भनेर आज हामीले जवाफ माग्दा गर्दाखेरि केही साथीहरूले हामीमाथि जाइलाग्नुभयो र यो सबै जिम्मेवार विद्यालय कर्मचारी हो भनेर उहाँहरूले एउटा आक्षेप लगाएर निक्लिनु भएको छ। त्यो सरासर झुटो। त्यो जुन अहिलेको कार्यक्रममा आउनु यो सिर्जना हुनु भनेको सम्पूर्ण उहाँहरू महासङ्घ नै, शिक्षक महासङ्घ नै जवाबदेही दिनुहुन्छ र उहाँहरू नै हो यसको।
आन्दोलन भयो, आन्दोलनमा विद्यालय कर्मचारीको पक्षमा न्याय भएको छैन भन्ने सवालमा हामीले आर्थिक सहयोग नगरेको हो र उठेको आर्थिक सहयोग अपारदर्शी भएको छ। महासङ्घ स्थापना कालदेखि लक्ष्मी किशोर सुवेदी तपाईँ 3-3 कार्यकाल तपाईँको महासचिव, 2 कार्यकाल महासचिव, 1 कार्यकाल अध्यक्ष हुनुभएको छ। उहाँको नेतृत्वमा अत्यन्त ठुलो मुलुकमा आर्थिक घोटाला भएको छ। यस विषयमा खबर एजुकेसनले पनि डकुमेन्ट लुकाएर राखेको छ, कुन दिन पर्छ उसले बाहिर ल्याउँछ। र यो आज तपाईँको म सार्वजनिक घोषणा गर्दैछु कि अहिलेको आन्दोलनमा थुप्रो पैसा उठेको छ, घोटाला भएको छ। ल,
खास अहिले यहाँ भएको चाहिँ के हो?
भएको विद्यालय कर्मचारीको पक्षमा चाहिँ केही पनि भएन।
के भयो भने धारणा मागिएको मात्रै हो।
कम्तीमा सञ्चित बिबी हाम्रो किन भएन? शिक्षक सबैको भयो, राहत शुद्धको पनि भयो, बाल विकास शुद्धको पनि हुँदा विद्यालय कर्मचारीबाट सञ्चित बिबी लेखिदिनु पर्थ्यो, किन लेख्नु भएन? त्यो लेखिदिनु परेन भन्दाखेरि उहाँले मान्नु भएन एउटा कुरो। अर्को तपाईँको तलब मानको कुरा छ, हामीले ऐन आउने ढिलो छ, मुलुकको अवस्था यस्तै छ, जस्तो प्रधानमन्त्रीले भए पनि राष्ट्रपतिले भए पनि सबै दल मिलेर सहमति गरेको भए पनि ऐन आउने कुरा रहँदैन। हामी 28 सालको ऐनदेखि आजित छौँ, 73 सालको संशोधनदेखि आजित छौँ, नियमावलीदेखि हामी रोएका छौँ। हाम्रो भाग्य र भविष्य बर्बाद भएको छ। त्यस कारणले अहिले तपाईँको ऐनको कुरा पर्खिनुभन्दा पनि तपाईँलाई सरकारले तपाईँलाई ललिपप देखाएको छ, तपाईँले सरकारले दिएको ललिपपलाई अझै बढाएर हामीलाई ललिपप देखाइरहनु भएको छ। त्यो ललिपपमा हामी भुल्दैनौँ। कुरो के त नि भन्दा ऐन प्रक्रियागत ढङ्गले आउँदै गर्छ। ऐन आउनुभन्दा पहिला हामीलाई तपाईँको दुई तहको विद्यालय कर्मचारीमा श्रेणीविहीन एउटा छ कार्यालय सहयोगी, कार्यालय सहयोगी साथीहरूलाई 26,082 रुपैयाँ र लेखा साथीहरू जो खरिदार ससुराको सुविधा छ, छन त विद्यालयमा आन्तरिक स्रोतबाट अधिकृत पनि सोह्रको हुनुहुन्छ साथीहरू, सुब्बा ससुराको हुनुहुन्छ, शैक्षिक योग्यता एमबिएस गरे हुनुहुन्छ साथीहरू होइन, तर पनि उहाँको शैक्षिक योग्यताको कुरा नराखेर उहाँको नियुक्तिलाई पनि हामीले प्रवाह नगरेर 79 सालको भदौ 19 गते तपाईँको जुन खालको राज्यसँग सहमति भएको थियो, मन्त्री स्तरीय निर्णय पनि भएको छ। त्यो मन्त्री स्तरीय निर्णयबाट तपाईँको विद्यालय कर्मचारी खर्दा ससुरा र श्रेणीविहीनको सुविधा दिने भन्ने भएको थियो। त्यो 34,902 र 26,000 तपाईँको 82 रुपियाँ दिनुहोस् न, त्यो उपलब्ध गराउनुहोस् भन्दा तोकिए बमोजिमको हुनुभएको छ। तोकिए बमोजिम भने तपाईँको कति हो भने धारणामा आएको।
कति हो भनेर त्यही धारणा मागिएको हो।
अब उहाँहरू तपाईँको सबै सङ्घकोपट्टिको आएर लक्ष्मी किशोरलाई बचाउन लागि त सङ्घको मान्छे आएर हामी बाँच्छौँ, उहाँले हामीलाई मराएर हामी मर्ने मान्छे हो, कसैको बचाएर बाँच्ने र कसैले मर्छ भनेर डरले हामी चाहिँ आन्दोलन गर्न आएको मान्छे जस्तो लाग्छ। हामी पनि हामी आफ्नै पावर बलबुता क्षमताबाट आएको मान्छे हो।
हामी पनि एक महिना तातो घाममा हामी पनि बराबरी परेको
त्यसैले गर्दा हामी एक महिना तातो घाम खाएको मान्छे एक वर्षसम्म हामी लड्न तयार छौँ, कसैको पछि हामी लाग्ने वाला छैन। हाम्रो न्यायको लागि हामी आजबाट हामी एउटा सार्वजनिक तपाईँको सञ्जालबाट अथवा हामी तपाईँको सामाजिक मिडियाबाट सार्वजनिक गरेर कार्यक्रम धारणा अगाडि प्रस्तुत गराएर हामी आन्दोलन कार्यक्रम घोषणा गर्छौँ र हाम्रो विद्यालय कर्मचारीको तपाईँको आम भेला भएको छ, समीक्षा पछि हामी निर्णय गर्छौँ।
भनेको हिजो जुन सहमति भयो त्यसमा तपाईँहरूलाई उपेक्षा गरियो, त्यो विषय तपाईँहरूले यहाँ उठाउनु भयो, त्यो विषय उठाउँदै गर्दाखेरि तपाईँहरूमाथि नै
उपेक्षा गरियो, उठाइयो,
त्यही जाइ लाग्यो हामीलाई,
जाइ लाग्दाखेरिको यो
खनी हजुर हो,
जाइ लाग्यो हो,
परिस्थिति आयो।
दबाउन खोजेको उनीहरू हामीहरूलाई।
हामीलाई दबाउन खोजियो।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हामी राष्ट्रिय समितिको तत्काल हामीले समीक्षा बैठक बोलाएका छौँ आपतकालीन।
त्यो समीक्षा बैठकको निर्णय पश्चात हामी तपाईँ आन्दोलन गर्ने कार्यक्रम अगाडि बढाउँछौँ। धन्यवाद सर।
अहिले जति विद्यालय बन्द छन् र विद्यालय खुल्ने क्रममा छन् आजदेखि, ती विद्यालय खुल्ने क्रममा विद्यालयको अहिले विद्यालय कर्मचारी बिना विद्यालय कुनै पनि अवस्थामा खुल्ने अवस्था छैन। जो काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ उहाँहरूसँग जो को सहयोगी कर्मचारी हुनुहुन्छ भने उहाँहरूसँग ताला चाबी उहाँहरूसँगै छ। लेखा कर्मचारी छ भने अहिले विभिन्न भर्नाको अभियान छ, त्यो भर्नाको अभियान शिक्षक गएर त्यहाँ कुनै पनि अवस्था विद्यालय खुल्ने अवस्था छैन। त्यो विद्यालय खुल्नको लागि विद्यालयमा विद्यार्थी भर्ना हुनेदेखि लिएर सुरुवाती नै विद्यालय कर्मचारीबाट हुनेछ। त्यो काम भनेको विद्यालय कर्मचारी बिना हुन सक्दैन।
शिक्षक महासङ्घले सहमति गरिसके पछाडि शिक्षक कर्मचारीहरूको माग सहमति नभएको भएर उहाँहरूले यो विवाद गरिराख्नु भएको छ।
दुई दुई महिना काठमाडौँ बस्यो, केही पनि हात लागेन। मैले हिजो पनि स्ट्याटस लेखेँ, कैलाश चिया तुरन्त मोड चेन्ज भनेर एउटा तपाईँको कमेन्ट गरेको थिएँ मैले 5 बजे के अरे स्ट्याटस लेखेको थिएँ। त्यो स्ट्याटस लेख्दा बित्तिकै धेरै साथीहरूले भन्नुभयो, सर के लेख्नुभएको केही बुझिएन, के लेख्नुभएको केही बुझिएन। झन्डै 200 भन्दा बढी साथीहरूले तपाईँको कमेन्ट मलाई सोध्नुभएको थियो, मैले जवाबै दिइनँ। कारण के हो त नि भन्दा शिक्षक महासङ्घको नेतृत्व तपाईँको 20 गतेभन्दा के मतलब यो रघुजी पन्त जब शिक्षा मन्त्री हुनुभयो त्योभन्दा अघिल्लो दिनसम्म उहाँहरूको मोड एक थियो कि आन्दोलन तपाईँको 100औँ दिनसम्म भए पनि 200औँ दिन 500औँ दिनसम्म भए पनि यसै गरी जान्छ, सडकमै जान्छ भनेर भनिरहनु भएको थियो। तर म अर्को कुरा के यहाँ अध्यक्षज्यूले नभनेको कुरा भन्दैछु भन्दा शिक्षक सङ्घ सङ्गठन अखिल के के भन्नुहुन्छ, उहाँहरूले सबैभन्दा पहिला आफ्नो पार्टीको राजनीतिक तपाईँको आस्था त्याग्नुपर्छ। यो विद्यालय कर्मचारी परिषद विशुद्ध रूपमा तपाईँ गैर राजनीतिक संस्था हो र हामी यो मुद्दामा छौँ र सबैलाई हामी यो भन्न चाहन्छौँ, उहाँहरू तपाईँ राजनीतिक तपाईँको झोले भएको नाताले, राजनीतिक एजेन्ट भएको नाताले, राजनीतिक दलाल भएको नाताले, राजनीतिक रूपमा उहाँहरू तपाईँको राजनीतिक कसैको चेला भएको नाताले, कसैको तपाईँको बच्चा भएको नाताले, कसैको तपाईँ भाइ दाइ भइदिएको नाताले उहाँहरू अप्ठ्यारोमा पर्नुभएको र हाम्रो आन्दोलन आज तपाईँ तुइएको हो। यो आन्दोलनले मैले भन्छु तुइएको हो। यो आन्दोलन सहमति भएको होइन, जितिएको पनि छैन, हातमा पनि केही छैन। अनि मैले भने उहाँहरूले जब रघुजी पन्त मन्त्री हुनुभयो त्यसपछि रघुजी पन्तले उहाँले बोलाउनु भयो चिया खान, अनि चिया खानुभयो, उहाँहरूको मोड चेन्ज भयो। मैले भने त्यही हो, कैलाश चिया तुरन्त मोड चेन्ज, उहाँको मोड चेन्ज भएको त्यो दिनबाट हो। अनि रघुजी पन्तले कैलाश चिया खुवाएपछि मोड चेन्ज हुने मान्छे यत्रो दिनसम्म विद्यालय कर्मचारीले घाम खाएको दिमागमा बुद्धि छैन लक्ष्मीकृष्ण सुवेदीको। अनि तुला थापाले तपाईँको अन्न खाएको छैनन्, हामीले यहाँ पानी खाएर बसिरहेको छैनौँ, खाना खाने पैसा छैन। हिजो मलाई 200 रुपियाँ दिएर खाना खान जानुहुन्छ माझीज्यू भन्नुहुन्थ्यो, म तपाईँको 200 रुपियाँ चाहिन्न, म आज खानै खान्न, पानी खाएर बस्छु दिनभरि भनेर उहाँको 200 रुपियाँ नलिएर मैले पानी खाएर बसिरहेको छु दिनभरि। मैले हामी पानी खाएर दिनभरि लड्नुपर्ने, उनीहरू रातभरि चिया रक्सी मासु खाएर मन्त्रालयकै गाडीमा कोठामा आएर गलत सम्झौता गरेर अनि तपाईँको महासङ्घका तपाईँको नाममा अनि तपाईँको यो चाहिँ आन्दोलन परिचालन खर्च उठाएर रातभरि जाँड खाएर अनुहार निलो हुन्जेलसम्म बसेर अनि विद्यालय कर्मचारीको माग मुद्दा बिर्सिने, यहाँ हाम्रो विरुद्धमा तपाईँ गलत तपाईँ निर्णय गर्ने अनि हामीलाई त जहिले पनि गुमराहमा राखिने, यो विषयमा हाम्रो घोर आपत्ति छ। त्यसैले विद्यालय कर्मचारी परिषद मात्र होइन, यहाँ हाम्रो विद्यालय कर्मचारीमा पनि थुप्रो साथीहरू हुनुहुन्छ। अझ विद्यालय कर्मचारी युनियन, विद्यालय कर्मचारी सङ्गठन, विद्यालय कर्मचारी अखिल, विद्यालय कर्मचारी सङ्घ, उहाँहरूले प्रष्ट चिन्नु भएको छ कि यो शिक्षक नेताहरू सबै दलाल हो, माफिया हो, गद्दार हो, धोकेबाज हो, बिकुवा हो भन्ने उहाँहरूलाई थाहा छ। त्यसैले गर्दा उहाँहरूलाई विश्वास गर्नु भएन र आन्दोलनमा आउनु भएन। हामीले तपाईँको आबद्ध घटकका नाताले विश्वास त गरेको होइन, हामीले पनि, म पनि इभन तपाईँको आन्दोलनमा 6 दिन पछाडि आएको हो। यो मान्छे पक्कै पनि बिक्री हुन्छ, 3 चोटि बिक्री भएकै मान्छे हो, फेरि पनि बिक्री हुन्छ भन्ने मलाई थाहा थियो। तर पनि के त अब सबै मान्छे आयो, मलाई तपाईँको महासचिवको नाताले नैतिकताका आधारमा आउनुपर्ने भयो। सबै मान्छेको फोटो देखिन्छ अनि फोटोमा पनि कमेन्ट हेरिन्छ, महासचिव त हरायो त सबै मान्छे भाइरल भयो भन्छन्। त्यसबाट म नैतिक दबाब परेर आएको, तर यो मान्छेको नियत मलाई थाहा थियो। म 15 वर्षदेखि लक्ष्मीकिशोर सुवेदीसँग सङ्गत गरिरहेको छु। त्यसैले गर्दा विद्यालय कर्मचारी आज धोका पाउनुमा, विद्यालय कर्मचारी यसरी रोइ कराई गरेर हजारौँ मिडिया धाउनुमा, मिडियाको आदरणीय हजुरहरूबाट हामीले यो आवाज सुनाउनुमा हामी पनि दुखी छौँ। म स्वयं दुखी छु। के मानेमा भन्दा वास्तवमा विद्यालय कर्मचारीको पक्षमा राज्य गम्भीर नभएको होइन। राज्य भले आज तपाईँको केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको छ, हिजो तपाईँको प्रचण्ड कमरेडको नेतृत्वमा सरकार थियो, अस्ति तपाईँ शेरबहादुर दाईको नेतृत्वमा सरकार थियो। उहाँहरूलाई म दोषी ठान्दिनँ। नम्बर 1 दोषी शिक्षक नेता, नम्बर 2 दोषी तपाईँको शिक्षा मन्त्रालयको उपसचिव र सहसचिव र सचिवहरू। उहाँहरू भन्नुहुन्छ कानुन, ऐन, नियम, संविधान। हामी संविधान नपढेको मान्छे हो, हामी क अक्षर नपढेको मान्छे हो। इभन म तपाईँको 2070 सालमा मास्टर गरेको मान्छे हो इपिएमबाट, 2072 सालमा सोसियोलोजीबाट मास्टर गरेको मान्छे हो। म पढे नलेखेको मान्छे, मलाई संविधान आउँदैन, म नेपाली होइन, म केही पनि थाहा पाउँदैन भन्ने लाग्छ उहाँहरूलाई। उहाँहरूलाई मैले अस्ति भनेको थिएँ, तपाईँहरूलाई चाहिने डकुमेन्ट के हो म दिन्छु, तपाईँहरूले जाने प्रतिबद्धता के हो म गर्छु, तपाईँहरूले गर्ने आवश्यकता के पर्छ म त्यहाँ देखाउँछु। हामीले रगत र पसिना बगाउनु पर्ने, योगदान र बलिदान गर्नुपर्ने, तपाईँहरू रातारात तपाईँको मन्त्रालयमा मासु भात खाएर, निलो रक्सी खाएर, रातो रक्सी खाएर हामीलाई बेच्ने, यो तपाईँहरूलाई छुट छैन। तपाईँहरूले सडकमा ल्याएर नाङ्गे झार कुनै दिन शान्तिनाथ योगीले पार्छ भनेको थिएँ। आज यो मलाई सौभाग्य मिल्यो, अवसर मिल्यो, यसको लागि धन्यवाद छ। यिनीहरू सबै बेकुवा हुन्। सबैभन्दा पहिला यिनीहरू राजनीतिक तपाईँको दलको तपाईँको सदस्यता त्याग्नुपर्छ, अनि मात्र उहाँहरूबाट तपाईँको माथि लागिन्छ, नत्र लागिँदैन। उहाँले सरासर हामीलाई धोका दिएकै हो।